काया पलट भयो। उनले तपाईलाई र मलाई 24 घण्टा उज्यालो दिलाए। कन्फ्युज नहुनुहोला, मेरा यी आँखाहरूले अरू केही नदेखे पनि ईश्वरको कृपाले उज्यालो अँध्यारो छुट्याउँछन्। त्यसकारण यति बेला कुलमानको पक्षमा सचेत युवाहरू सडकमा उत्र्नै पर्छ। अझै पनि ठाउँ छ।
अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।
नमस्कार, म नेपालबाट रमेश प्रसाई। सधैँ जस्तै आज पनि तपाई समक्ष एउटा संवेदनशील विषयमा आफ्ना केही कुराहरू राख्न आइपुगेको छु। म विगत केही समयदेखि एउटा नेसनल टेलिभिजन कार्यक्रमको तयारीमा अत्यधिक व्यस्त भएको र मसँग फेसबुक लाइभ गरिदिने मेरो साथी जीवन विष्ट यति बेला मसँग नभएको कारणले गर्दा मैले कतिपय असाध्यै धेरै संवेदनशील विषयहरूमा पनि बोल्न मन लाग्दा लाग्दै पनि फेसबुक लाइभ मार्फत तपाई समक्ष आउन सकिनँ। तर आज विषय यति संवेदनशील भयो कि यो विषयमा नबोल्नेले, यो विषयमा जुन आवाजले बोल्दैन त्यो आवाज कुनै राष्ट्रप्रेमीको हुनै सक्दैन र यो विषयमा नबोल्ने र नलेख्ने व्यक्तिले आफूलाई राष्ट्रप्रेमी भन्यो भने कदापि नपत्याउनु होला, त्यो फगत एउटा गफ मात्र हुनेछ। प्रसङ्ग हो नेपाल विद्युत प्राधिकरणका हालै कार्यकाल समाप्त भएका सीईओ कुलमान घिसिङको। यो प्रसङ्गमा म एउटा हिन्दी च्यानलमा बनेको नेपालको वर्णन गरिएको डकुमेन्ट्री सम्झन्छु। त्यो डकुमेन्ट्रीमा टेकरले नेपालको वर्णन गर्दै गर्दा असाध्यै उदेक लाग्दो आवाजमा भनेका थिए कि नेपाल में बिजली की बहुत प्रॉब्लम है, वहाँ सिर्फ 6 घंटे बिजली मिलती है और 18 घंटे वहाँ लोड शेडिङ होती है, बिजली की फैसिलिटी बहुत कम है। सोच्नुहोस् त एकचोटि, यो डकुमेन्ट्री मैले 6-7 वर्ष अघि हेरेको थिएँ। सोचौँ त, यदि नेपाल नभएर त्यो कुनै अर्को देश भइदिएको भए र तपाईँ हामीले त्यो देशको बारेमा सुनेको भए 24 घण्टामा 18 घण्टा बिजुली जाने त्यो देश विश्वको 8औं आश्चर्य होइन र? एकचोटि ती दिनहरू सम्झिनुहोस् त, लोड सेडिङ 18 घण्टा हुन्थ्यो, सक्नेले इन्भर्टर किन्थे, नसक्नेले बाहिर गर्नु पर्थ्यो, बालबालिकाहरूले पढ्न पाउँदैनथे। लोड सेडिङले गर्दा जनसङ्ख्या बढ्यो भनेर जोक र ट्रोलहरू बन्थे, अस्पतालहरू समेत जेनेरेटरको सहारामा चलाउनु पर्थ्यो, इमर्जेन्सी आइसियु समेत जेनेरेटरबाट चल्थे। कैयौं उद्योगीहरूले वीरगञ्ज, भैरहवा र मोरङ सुनसरी कोरिडोरबाट बिजुली नपाएर आफ्ना उद्योगहरू धमाधम भारततिर बसाइ सार्दै थिए। विद्युत प्राधिकरणभित्र भएको भ्रष्टाचार, कमिसन खोरी र माफियागिरीले देशको आर्थिक विकास, इज्जत र जनताको जीवनलाई डुबाइरहेको थियो। त्यति नै बेला कुनै नेपाली चलचित्रमा गुण्डाले किडन्याप गरेर इज्जत लुट्न लागेकी नायिकाको इज्जत बचाउन राजेश दाईको एन्ट्री भए जस्तो भ्रष्टहरूले, कमिसन खोरहरूले बिटुली आएको नर्क जस्तो विद्युत प्राधिकरणमा कुलमान घिसिङको उदय भयो र कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्व पाए। कुलमानले नेपाललाई स्विट्जरल्यान्ड बनाइदिन्छु भन्ने कुनै बतासे गफ हाँकेनन्। अब गरिबका दिन सर्लक्कै फिर्छन्, यो देशको काया पलट हुन्छ भनेर कुनै झुटा र अपराधी घोषणा पत्र छापेनन्। उनले केवल आफ्नो काम इमान्दारीपूर्वक गरे, आफ्नो कर्तव्य इमान्दारीपूर्वक निभाए र आज हेर्नुहोस् 4 वर्षमा काया पलट भयो। उनले तपाईलाई र मलाई 24 घण्टा उज्यालो दिलाए। कन्फ्युज नहुनुहोला, मेरा यी आँखाहरूले अरू केही नदेखे पनि ईश्वरको कृपाले उज्यालो अँध्यारो छुट्याउँछन्। त्यसकारण कुलमानले दिलाएको त्यो 24 घण्टाको उज्यालो मैले पनि देखेको छु, देख्छु। अनि यस्ता कर्मनिष्ठ कर्मचारीलाई, यति राष्ट्रभक्त कर्मचारीलाई कार्यकाल थपेर पुरस्कृत गर्नुपर्नेमा जब कुलमान घिसिङको फाइलमा कार्यकाल समाप्त भन्ने घिसिङ दोहोरिन नहुने। विजय कुमार कक्षादार 14 पटक, एक पटक दुई पटक होइन 14 पटक भौतिक योजना तथा निर्माण मन्त्री भएर पनि माखो नमारिकन Guinness Book of World Record राख्ने गरी 14-14 पल्ट मन्त्री हुन मिल्ने, कुलमानलाई पुनर्बहाली गर्न नमिल्ने? नेता र कर्मचारी फरक हो भन्नुहोला। कर्मचारीमै पनि बाबुराम भट्टराई र हिसिला बाबुरामको ससुराली खलकका मानिसहरूलाई उच्च उच्च पदमा विवादित रूपमा नियुक्त गर्न हुने, भइरहेको भूकम्प पुनर्निर्माण प्राधिकरणको सीईओलाई हटाएर काङ्ग्रेसको सरकार भएको बेला रामचन्द्र पौडेलको सम्धिलाई सीईओ बनाउन हुने अनि कुलमान घिसिङलाई पुनर्बहाली गर्न नमिल्ने। यसरी कर्मचारीलाई नाता र राजनीतिक दलको आधारमा संरक्षण गर्ने हो भने त कर्मचारी छनौटको लागि बनेको लोकसेवा आयोग खारेज गरेर नेता नाता सेवा आयोग गठन गरिदिए भइगयो नि। अनि नेताका नातेदार र पार्टी कर्मचारीहरूलाई मात्रै संरक्षण गर्न पाइयो। आज कुलमान जस्ता कर्मचारीलाई पुनर्बहाली नगर्दा देशका अरू इमान्दार कर्मचारीहरूको मनोबलमा कस्तो असर पर्ला? के कुनै कर्मचारीले अब कुलमानले जत्तिकै कर्तव्यनिष्ठ भएर देशको पक्षमा काम गर्ला? त्यसकारणले कुलमान घिसिङको कुनै पनि हालतमा पुनर्बहाली हुनैपर्छ। यो सम्पूर्ण जनताको माग हो। कुलमान घिसिङ एउटा व्यक्ति होइन, आजको मितिमा कुलमान एउटा प्रवृत्ति हो, सोच हो, शैली हो। आफ्नो भूमिप्रति इमान्दार हुने, कर्तव्यनिष्ठ हुने एउटा निष्ठाको नाम हो कुलमान घिसिङ। वास्तवमा यो देशका प्रत्येक सरकारी संस्थानहरूमा एक एक कुलमान चाहिएको छ, एक एकजना कुलमान चाहिएको छ, कुलमान शैली चाहिएको छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार मात्रै भनेर हुन्छ? राष्ट्रको सञ्चारले राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने पनि त हुनु पर्यो नि। त्यहाँ कुलमान चाहिएको छ। उदयपुर सिमेन्ट उद्योग, वीरगञ्ज चिनी कारखाना, बन्द भइसकेको भ्रिकुटी कागज कारखाना, गोरखकाली टायर कारखाना, डुबेका कैयौं सरकारी ब्याङ्कहरूमा, सरकारी कार्यालयहरूमा, प्रत्येक संस्थान र कार्यालयमा वास्तवमा यति बेला कुलमान शैलीको खाँचो छ। कुलमान घिसिङ जस्तो एउटा उदाहरणलाई मर्न नदिनका निम्ति, त्यो हौसलालाई अरू सम्पूर्ण कर्मचारीहरूमा पनि कायम गर्नका निम्ति यति बेला कुलमानको पक्षमा सचेत युवाहरू सडकमा उत्र्नै पर्छ। अझै पनि ठाउँ छ, कानुनी प्रावधानहरू छँदैछन्, प्रावधान नभएको भए अर्कै कुरा हुन्थ्यो, तर कानुनी रूपमा कुलमानको कार्यकाल थप्न मिल्ने ठाउँ छ। कुलमानलाई अझै पनि सरकारले पुनर्बहाली गर्न मिल्छ, सक्छ, तर नियतको कुरा हो। र सरकारले यदि सही नियत देखाएन भने, यदि सरकारले कुलमान घिसिङलाई पुनर्बहाली गरेन भने, पुनः कार्यकाल थपेन भने, यो देशका सचेत युवाहरू एकपटक एउटा देशभक्त कर्मचारीको समर्थनमा उनले 24 घण्टा उज्यालो दिलाएर सारा देशलाई लगाएको ऋण तिर्नका लागि सडकमा उत्रनेछन्। र त्यस्तो अवस्था आयो भने सडकमा उत्रेर कुलमान घिसिङको पक्षमा नारा लगाउने त्यो भिडमा एउटा अनुहार मेरो पनि हुनेछ र मेरो नारा हुनेछ, 24 घन्टै लाइन छ, कुलमान घिसिङ चाहिन्छ।